म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको छु। हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र आज पनि म आफ्नो नित्य साधना छोटो ध्यान गर्न नै लागिरहेको छु। र आजको ध्यान चाहिँ म खास गरिकन सुरुमा लामो र गहिरो श्वासको अभ्यास गर्ने छु 10 मिनट। त्यसलाई हामी बीज प्राणायाम भन्छौँ। त्यो चाहिँ हाम्रो एकदम पुरै चाहिँ श्वास लिएर माथिसम्म पुर्याउने, त्यसपछि मेरुदण्ड हुनेर तलसम्म पुरै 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 चाहिँ यो पुरै नाभि चाहिँ फक्रिएर तलसम्म पुर्याएर अनि त्यसपछि फेरि माथि आएर छोड्छु। यो खालको निरन्तर यो गर्दाखेरि चाहिँ हाम्रो मनलाई चाहिँ एकदम चाहिँ शान्त बनाउने, मनमा भएका विभिन्न खालका चिन्तनहरू चाहिँ त्यो हट्ने, मनलाई एकदम हल्को बनाउने, गहिरो ध्यानमा जान सकिन्छ। यो सजिलो अभ्यास मैले यो गर्न लागिरहेको छु। र अब चाहिँ सबभन्दा पहिले हामीले सदा चाहिँ आफूलाई चाहिँ सजिलो गरी बस्नको निम्ति आफ्नो चाहिँ शरीरलाई तयार गरौँ है। र सदा चाहिँ पहिला हामी पुतली आसन गर्छौँ है। हुन्छ, यसरी जोडौँ, पुरै जोडेर अब यो आफ्नो प्राइभेट पार्टमा चाहिँ पुरै चाहिँ छाउने, मेरुदण्ड चाहिँ सिधा है। यसरी पुरै 1 2 3 4, यसले भर्सक चाहिँ जमिन छोओस् यो है। त्यसले यो चाहिँ सजिलो यो पेल्भिक यो मसल चाहिँ यहाँको यो यसलाई खुकुलो बनाएर चाहिँ हामी चाहिँ घन्टौँसम्म पनि एउटै आसनमा बस्न सक्छौँ। 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 46, 47, 50, 46, 50, है। कस्तो भयो एकचोटि श्वास एकैछिन श्वास टान्ने, ल कति लचिलो भयो। फेरि एकचोटि ल, फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 35 36 37 38 39 40 41 42 43 40 45, 50। अब मेरुदण्डलाई पनि सिधा गर्न, पुरै तल सिधा नबाङ्न पारे पनि तल घोक्न खोज्ने। फेरि श्वास छोड्ने, फेरि फेरि श्वास छोड्ने सेकेन्ड त फेरि कस्तो भयो। ल फेरि एकचोटि ल, अब अन्तिम एकचोटि गरौँ। र पुतली आसनको बारेमा त मैले यसको के के फाइदाहरू चाहिँ छ भनेर छुट्टै एउटा मैले भिडियो राखेको छु, यहाँले हेर्नुभएको पनि होला होइन। र पुतली आसन अत्यन्तै यो महत्त्वपूर्ण चाहिँ आसन हो। यसले खास गरिकन पुरुषहरूको चाहिँ प्रोस्टेटसँग सम्बन्धित चाहिँ समस्या छ कि अथवा पाइल्ससँग सम्बन्धित लगायतका पेटको तल्लो भागका चाहिँ धेरै चाहिँ समस्याहरू चाहिँ यो आसन गर्दाखेरि चाहिँ नजानिलो पाराले चाहिँ त्यो समाधान हुँदै जान्छ। एकदम यो अत्यन्तै उपयोगी आसन हो। त्यस्तै चाहिँ महिलाहरूको लागि चाहिँ महिनावारी गडबडी चाहिँ सम्बन्धी अथवा चाहिँ पाठेघरको चाहिँ अन्य चाहिँ समस्या, सेतो पानी बग्ने लगायतको हो न। त्यस्तै अब पाइल्सहरू चाहिँ छ भनेदेखि पनि अथवा अब पेटको विभिन्न खालका चाहिँ समस्याहरू त्यसलाई चाहिँ हल गर्नको निम्ति यो अत्यन्तै उपयोगी आसन हो है। त्यस कारणले हामीले सम्झेर दिनको चाहिँ अब कम्तीमा 5-7 मिनट चाहिँ यो अभ्यास मात्र गरियो भने पनि यसले धेरै हामीले चाहिँ स्वास्थ्य लाभ हुन्छ। र खास गरिकन हाम्रो चाहिँ जुन शरीरमा भएको जुन कुण्डलिनी ऊर्जा त्यो चाहिँ एकदम चाहिँ सक्रिय बनाउनुको निम्ति यो सजिलो उपाय। यसको निम्ति कुनै धेरै समय पनि लाग्दैन, धेरै शक्ति पनि खर्च गर्नु पर्दैन। त्यस कारण यो गरेपछि र त्यसमा सबैभन्दा अझै महत्त्वपूर्ण फाइदा भनेको त यो हामीलाई अब सजिलो गरी बस्नको निम्ति हामीलाई चाहिँ शरीरलाई लचिलो बनाउने, यो पलेटी कसेर बस्न सक्ने, मित्रहरूलाई पलेटी कसेर बस्न सक्ने, पद्मासनमा बस्न सक्ने, त्यो चाहिँ एउटा त्यसो भए चाहिँ सजिलो हुन्छ यो है। त्यसैले हामी सधैँ सधैँ यो गरिरहेको हुन्छौँ। एकचोटि घोडा सिधा पारौँ। यसो गर्दाखेरि लागि घुँडाको चाहिँ केही समस्या छ भने पनि हुन्छ है। अब यो पछि हामी 10 मिनट एउटा बीज प्राणायाम गर्नेछौँ है। 10 मिनट बीज प्राणायामपछि अनि हामी ध्यानमा चाहिँ जानेछौँ है त। अब म बीज प्राणायामको धुन लगाउँछु। सबभन्दा पहिला बीज प्राणायामको धुन लगाइसकेपछि अब म जाने ध्यानमा जाने कुरा त मैले अघि नै भनिसकिहालेँ है। अब हामी सङ्गीत लगाउनेछु ल। सजिलो गरेर बस्ने, पुरै मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा बनाउने होइन। हातलाई यो ज्ञान मुद्रामा राख्ने। टक्कसँग अब पुरै ध्यान श्वासमा है, पुरा लामो सँगै सँगै छोड्ने, पुरा श्वास लिने, पुरा श्वास लिएर तल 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 नाभिसम्म पुर्याउने। नाभि पुरा फक्रेको छ एकछिन। अब पुरै छोड्ने, नाभिभित्र जान्छ सपक्कन। फेरि पुरा श्वास लिने, अब यो पछि म आधी घन्टाको लागि ध्यानमा जानेछु।
आजको यो बीज प्राणायाम गरेर ध्यान गर्दाखेरि पुरा आफूलाई चाहिँ एकदम गहिरो ध्यानमा जान चाहिँ सजिलो भयो। यसको निम्ति यहाँहरूले पनि आफ्नो अभ्यास गर्नुहोला, त्यसबाट आफैले आफ्नो उन्नति अनुभूति गर्नुहोला। यसरी नै हामी एउटा आत्मज्ञानलाई अगाडि बढाउँदै लान सकौँ। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिन। भोलि फेरि 6:15 मा हामी भेट्नेछौँ है त। हस्,